र मैले डाइरेक्ट कल गर्दैछु, सिधा कल मेरुना मगरलाई। फोन गरिरहेको छु।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। तपाईँले फ्रेममा देख्नु भएको छ, आज हामी माझमा हुनुहुन्छ युवा नेता पुण्य गौतम सर हुनुहुन्छ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छु।
अहिले यो खासमा चाहिँ हाम्रो फिल्म क्षेत्रमा चाहिँ एकदमै काण्डै काण्ड आइरहेका छन् कि होइन? त्यो काण्डमध्येमा एउटा मेरुना मगरको जुन चाहिँ काण्ड निस्किएको छ, मेरुना मगरलाई हातपात गर्यो अरे होइन, लामा भन्ने व्यक्तिले अनि टच गर्यो अरे भन्ने कुराहरू आइरहेको छ। तपाईँले चाहिँ यसलाई चाहिँ कतिको निहाल्नु भएको छ? यो गरेकै हो त के हो खासमा, के लाग्छ हजुरलाई?
हिजो रातिदेखि फेसबुक अचानक तात्यो, टिकटक गरमायो र सोसियल साइटहरूमा एकदम हङ्गामा भयो। देश विदेशमा रहेका साथीहरूले पोस्ट गर्न थाल्नुभयो। मैले पनि त्यसको विषयमा फलोअप गरेँ र बिहानै एकजना दिग्गज निर्देशकलाई फोन गरेँ। म त तथ्य र यथार्थभन्दा बाहिर गएर कुरा गर्दिनँ, किनभने यो फिल्म लाइन भनेको मेरो लाइन होइन। अलिअलि नौटङ्की पनि चल्छ या नाटकै हो भन्ने पनि हुन्छ। यथार्थ के हो भनेर बुझ्नको लागि मैले फोन गर्दा तपाईँ जतिको दिग्गज मान्छेले यो कुरालाई यसरी एकदम भावुक रूपमा गम्भीर रूपमा लिनु भएन पुण्यजी, यो त फिल्म चलाउन गरिएको फन्डा हो भन्नुभयो। यसो सोचेँ, कहिलेकाहीँ फन्डाको अन्डा फुटाएर व्यापारको अम्लेट पनि खाने काम गर्छन् कतिपय निर्माता निर्देशकले, कलाकारहरूले भन्ने मैले सुनेको छु। र यो के हो यथार्थ कुरो अब हामीले बुझ्नै पर्छ।
के फन्डा जस्तो लाग्छ हजुरको विचारमा चाहिँ?
हुनसक्छ, दुईवटा एङ्गल पर्सपेक्टिभबाट, पोइन्ट अफ भ्यूबाट यसलाई हेर्नुपर्छ। मानौ यो फन्डा पनि हुनसक्छ, मानौ यो यथार्थ पनि हुनसक्छ। यथार्थ हो भने त्यही प्रकारको विश्लेषण गरौँ। अब यो कुरा गरिरहँदा मैले नो म्यान्स ल्यान्डमा बसेर सही तथ्य र प्रमाणसहित कुरा गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ, यदि यो फन्डा हो भने फिल्म चलाउन, कलाकार स्थापित गर्न, हिट गराउनको निम्ति गरिएको एउटा पब्लिसिटी स्टन्ट र गसिप हो। फन्डा होइन भने यो अनावश्यक ढङ्गको जुन एक्सन लिइएको छ बिचरा एउटा लामाजी, फुर्बा लामामाथि, र त्यो नाजायज छ भन्ने मेरो कुरा हो।
उसो भए हामी प्रत्यक्षदर्शीलाई बुझाउन त होइन, उहाँ जुन मेरुना मगर भन्ने हुनुहुन्छ उहाँलाई चाहिँ फोन गरौँ त उसो भए।
गर्ने र अब उहाँ आफ्नो मोडमा हुनुहोला।
एकचोटि कल गरेर हेरौँ त, उहाँको बारेमा बुझाउन के भएको रहेछ। सत्य बुझाउन त।
ठिक छ, बिहान मैले 2-3 कल फोन गर्दा उहाँको उठेन।
हजुर,
अब अहिले के हुन्छ हेरौँ।
डाइरेक्ट कल
र मैले डाइरेक्ट कल गर्दैछु, सिधा कल मेरुना मगरलाई।
हजुर,
फोन गरिरहेको छु। मेरुना मगरलाई अहिले फोन गरिरहेको छ, सिधा कन्ट्याक्ट। सायद तनावमा हुनुहुन्छ।
माफ गर्नुहोला, डायल गर्नुभएको
फोन लागेन,
फोनै उठेन है, किन होला?
नम्बर उठेन।
उठेन।
कृपया केही समयपछि।
अब यस्तो हो, एउटा त उहाँ आफ्नो काममा व्यस्त हुनुहोला, दोस्रो अहिले जो परिस्थिति तयार भएको छ तपाईँलाई थाहा छ, काठमाडौँका विभिन्न ठाउँहरूमा अहिले विरोध प्रदर्शन जारी छ। खास गरी यो सिटी मल अगाडि अथवा यतापट्टि केएल टावर अगाडि पनि विरोध भइरहेको भन्ने मैले सुनेको छु। र कतिपय आन्दोलनकारीहरूले टायर बाल्ने पनि तयारी गरेको भन्ने मैले सुनेको छु। अब यी आदि कारणले गर्दा होला अथवा फुर्बा लामा अहिले हिरासतमा हुनुहुन्छ र उहाँमाथि अभद्र व्यवहारको मुद्दा ठोकिएको छ। हुन त त्यो मामुली कमजोर मुद्दा हो, सिडिओले त्यसको किनारा लगाउँछन्, तर पनि मुद्दा त पर्यो। मैले सुनेअनुसार लिखित जाहेरी परिसकेपछि उहाँलाई 3 दिन म्याद थपेर हिरासतमा राखेर अनुसन्धान गरिएको छ अरे भन्ने बित्तिकै अब यो खालको टेन्सन लफडाबाजीमा उहाँ पर्नु भएको होला, त्यसकारण फोन उठेन।
यसको कारण पनि हुनसक्छ, किनकि यो अलिकति यो तपाईँको हातपात गरेको होइन भन्ने कुरा पनि तपाईँले भिडियोमा अर्को व्यक्तिले गरेको भन्ने कुरा आइरहेको छ। के हो खासमा चाहिँ लामाले होइन भन्ने कुरा आएको छ?
अब यसो गरौँ, पहिलो सम्भावनामा हामी जाउँ। पहिलो सम्भावना यो नाटक हुन सक्ने, नौटङ्की हुन सक्ने छ। दोस्रो सम्भावना भनेको तपाईँले भने जस्तै साँच्चै घटना घट्यो, घटना दुर्भाग्यपूर्ण तरिकाले घट्यो र यसको ल्यान्डिङ, सेफ ल्यान्डिङ ठिक भएन भन्ने तरिकाले इन्टरप्रिटेसन गरौँ। र दोस्रो पोइन्ट अफ भ्यूमा जाउँ, घटना घट्यो मानौँ, तर घटना कसरी घट्यो त्यो पृष्ठभूमिमा जानुहोस्। अब कबड्डी 4 भन्ने फिल्म रिलिज भएको हुन्छ, मार्केटमा राम्रै चलेको हुन्छ र मिरुना मगर पहिला पनि स्थापित भइसकेको, चर्चित भइसकेकी नायिका हुन्। दयाहाङ राई, सौगात मल्ल जस्ता कलाकारहरूले खेलेको फिल्म हो यो। र मैले सुनेसम्म यो फिल्ममा लगानी धेरै ठुलो छ, 1.5-2 करोडकै लगानी छ भन्ने सुनेको छु। किनभने कलाकार महँगा छन्। 1.5-2 करोड कलेक्सन गर्नु भनेको not a joke. 4 दिन फिल्म हाउसफुल भयो भन्दैमा त्यति पैसा उठाउँदैन। हुन त यो युरोपमा पनि लागेको छ। त्यस कारणले गर्दाखेरि त्यो पहिलो दोस्रो दिनको जुन भिड हुन्छ त्यहाँ धेरै ग्ल्यामरस सेलिब्रेटीहरू पनि पुग्छन्, धेरै व्यक्तिहरू पुग्छन् र त्यो भिडमा एकजना फुर्बा लामा भन्ने भाइ पनि पुग्नुहुन्छ। उहाँ बौद्ध मार्गी हुनुहुँदो रहेछ, बौद्ध भिक्षुको ड्रेस लगाउनु भएको छ, तपाईँले देख्नु भएको छ। उहाँ त्यहाँ जाँदाखेरि आफ्नो मन परेको कलाकारसँग हक गर्न खोज्नुभयो होला। यसो पहिला पहिला अटोग्राफ भन्थे, अहिले सेल्फी टिकटक खिच्न चाहन्छन् मान्छेले, त्यो गर्न खोज्नुभयो, के गर्न खोज्नुभयो, अचानक मिरुता ज्वालामुखी जलजला भएर प्रकट हुन्छन् अनि उनले एकदम भिडमै कराउँछिन्, यसले मेरो शरीर टच गर्यो, फलाना अङ्गमा टच गर्यो, यसले माफी माग्नुपर्छ भन्ने बित्तिकै भिडको अगाडि कान समाएर उठबस गराउने, माफी मगाउने काम गर्छिन्। त्यतिले पनि नपुगेर ऊ हाँसिरहेको छ भन्ने उनलाई के सूचना प्राप्त हुन्छ, त्यसपछि उनले 100 नम्बरमा कल गरेर पुलिसलाई बोलाउँछिन् र पक्राउ गराउँछिन्। हो, त्यहाँपछि दर्शक फायर हुन्छन्, इरिटेट हुन्छन्। एउटा बौद्ध भिक्षु जो शान्त स्वभावको हुन्छन्, उनले आफ्नो मनपर्ने सेलिब्रेटीको छेउमा गएर उनलाई टच गर्दा पनि अब यत्रो बवन्डर पट्का पड्किए जस्तो अथवा बम विस्फोट भए जस्तो गर्ने हो त, यो वास्तवमै भएन भनेर अहिले दर्शकहरू एकदम आगो भएका छन् लामाजीको गिरफ्तारीपछि।
हजुर, तर दर्शकहरूले कतिले भन्नुभएको छ लामाजीको खुट्टा नै ढोक्नुपर्छ अरे मिरुनाले भन्नुभएको छ।
अब यो हेर्नुहोस्, म भावुकतामा बहकिएर अहिले आएका तर्कहरूलाई सुनिरहेको छु, तर एउटा कुरो चाहिँ म प्रष्ट भन्छु, सरी भनेपछि भएन भने ल गल्ती नै भएको छ भने, मानौ यो सेटिङको घटना होइन, बनी बनाऊ होइन, साँच्चै घटेको घटना हो भने उनले सरी भनिसकेको अवस्थामा अब गर्ने बेलामा मन परी भन्ने बेलामा सरी, कानुनी सजाय दिलाउँछु भनेर उफ्रिनुको तुक छैन। किनभने तपाईँलाई एउटा कुरो भनौँ, अल पचिनो जस्तो टप सेलिब्रिटी हलिउडको कलाकारलाई पनि फ्यानले त्यतिखेर अटोग्राफ दिएन भनेर गएर मुक्का बर्साएका छन्, तर त्यतिखेर उनले सहज रूपमा व्यवहार गरेका छन्। कमरेड प्रचण्डमाथि पनि भिडबाट हमला भएको छ, एकजना तिरुवा भन्ने भाइले, रतन तिरुवा भन्ने भाइले थप्पडै मारे। अब यसको मतलब मुद्दा चलाएर पक्राउ गराएर दुनियाँ बवाल गर्ने भन्दा पनि सहज सेफ ल्यान्डिङ गर्नुपर्छ। सेफ ल्यान्डिङ गतिलो भएन र मिरुना जस्ती एकजना राम्रो कलाकारले त्यसरी बदला भावमा गएर एउटा लामा पोसाक लगाएका एकजना भिक्षुलाई, बौद्ध मार्गीलाई थुनाउनु भनेको यो ज्यादती नै हो जस्तो मलाई लाग्छ।
यसको मतलब यदि मानौँ हामी त हाम्रो बाहिरमा चाहिँ यति धेरै देखिँदैन यो घटनाहरू होइन, खालि फिल्म क्षेत्रकै मात्रै आउँछ, कहिले पल्साको बारेमा आउँछ, कहिले कसको बारेमा आउँछ, कलाकारको मात्रै आइरहेको छ क्या यो फन्डा होइन। तपाईँलाई के लाग्छ, फिल्म चलाउनको लागि मात्रै भएको त्यो फन्डा चाहिँ?
मैले तपाईँलाई भनिहालेँ, पल साला पाल पारेर यो फिल्म क्षेत्रलाई, यो नगरीलाई दुर्गन्धित बनाउन चाहने केही एनजिओका धन्दा सेठहरूको अहिले नौनारी गरेको छ। त्यसो त पलजीलाई हामीले शिकार बनायौँ भनेर उनीहरूले मिठाई पनि बाँडिरहेको अवस्था छ। सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ के भने यो फिल्म लाइन भनेको गसिप, पब्लिसिटी स्टन्ट, नौटङ्की चल्ने क्षेत्र हो। अब म तपाईँलाई सम्भावनाको पहिलो सङ्केततिर डोहोऱ्याउँछु। मैले पहिला के भनेको थिएँ, एकजना दिग्गज निर्देशकलाई मैले एक बिहानै आज फोन गरेँ। फोन गर्दा उहाँले के भन्नुभयो भने, तपाईँ जतिको मान्छेले यस्तो कुरोमा इमोसनल हुन मिल्दैन, यो बेकारको फन्डा हो, फिल्म चलाउन यस्तो गसिप गर्छन्, भुवन केसी त मास्टर माइन्ड हो यस्तो गर्नको निम्ति, त्यसकारण यो पनि फिल्मलाई हिट मात्रै होइन सुपर हिट बनाउने एउटा कोसिस हो। कबड्डी 4लाई व्यापक रूपमा कमर्सियली सक्सेस बनाउनको निम्ति प्लानमै सोचेर विचार गरेर योजनाबद्ध तरिकाले नाटक नौटङ्की गरिएको हो भनेर कतिपयले भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि
यसको मतलब भर्खरै मात्र हामीले खबर पाएका छौँ होइन, जुन कबड्डी फोरको पोस्टर चाहिँ च्यातिएको छ, दर्शकले च्यातेका छन् भन्ने कुराहरू आयो।
अब यस्तो नि त, फन्डा गर्नेहरूले एउटा कुरा रचना गर्छन्, तर फन्डावाजहरूको कहिलेकाहीँ निशाना चुक्छ।
हजुर हजुर हजुर
अहिले पोस्टर च्यातियो, अब भोलि फिल्म चल्न नदिने अवस्था होला, के होला, बवाल होला। त्यसकारण अब यो नसोचेको परिणाम पनि आउन सक्छ। र मिरुना मगर मुर्दाबाद भन्दै कतिपय हलमा नारा पनि लागिरहेको तपाईँलाई थाहा छ।
हजुर
अब यो ढङ्गको बवाल गर्दा कसलाई फाइदा हुन्छ, कसले यसको लाभ लिन्छ भन्ने कुरो पनि तपाईँले सोच्नुपर्छ।
हजुर हजुर
यसै त नेपाली फिल्म भर्खर कोरोना र लकडाउन पछि तङ्ग्रिएर उठेको छ। म त कस्तो मान्छे भने अबको डिजिटलाइज भएको युगमा हलमा गएर 2000 जति कमसेकम खर्च गरेर फिल्म हेर्नु बेकार छ।
हजुर।
निर्माता निर्देशकहरूले लो बजेटमा फिल्म बनाउने, युट्युबमा रिलिज गर्ने, डिजिटल प्लेटफर्ममा आइहाल्छ, टिकटकमा आउँछ, युट्युबमा आउँछ, बाँकी किन हलसम्म धाएर खर्च गरेर दर्शकहरू बेवकुफ बन्ने?
यसको मतलब के हलै बन्द गर्नु पर्यो?
होइन, अब हललाई प्रोडक्टिभ काममा लगाउने, नाटक घरहरूले पनि अब नाटक प्रड्युस गरेर युट्युबमा लाने, किनभने अब डिजिटल प्लेटफर्म नहुँदा पो हलसम्म पुग्नुपर्ने बाध्यता थियो।
हजुर
नयाँ नयाँ टेक्नोलोजी आयो, डिजिटलको युगमा तपाईँ एनालग प्रयोग गर्नुहुन्न नि। अब तपाईँ मोबाइलको जमानामा नोकिया सेट त दुर्लभ छ अहिले भने तपाईँ उहिलेका पेजर बोकेर हिँड्नुहुन्न।
हजुर।
अब टर्च लाइट भन्नाले पुरानो शैलीको खोज्नुहुन्न, तपाईँले मोबाइलमै आइसक्यो, मोबाइलकै टर्च लाइट तपाईँले प्रयोग गर्नुहुन्छ भन्ने बित्तिकै मोडरेट भएको युगलाई अहिलेको मोडर्न टेक्नोलोजीलाई अप्नाएर अगाडि जानुपर्छ। र जहाँसम्म मलाई
त्यसो भए मिरुना मगर चाहिँ अहिले कस्तो अवस्थामा होलिन् भन्ने कुराहरू पनि आउन सक्छ। अहिले पक्कै पनि टेन्सनमा होलिन् अहिले।
मिरुना मगरले पक्राउ गराउनै नहुने, किनभने अर्को कुरो पनि म तपाईँलाई भन्छु, अब एक्सन कटवाला क्यामेरा खुलेपछि चाहिँ जस्तो सिन दिन पनि तयार हुने कलाकारहरू होलान्।
हजुर
मिरुना एउटी सज्जन, पढेलेखेकी, एजुकेटेड, चरित्रवान, नैतिकवान, सती सावित्री टाइपकै होलिन् अपवादमा। तर मैले कस्तो पनि देखेको छु भने म नाम लिन्न, एकजना ठुलो मारवाडी जोसँग मेरो कहिलेकाहीँ चिया गफ हुन्छ, उहाँले के, उहाँ पनि एकजना बाहरवालीसँग कतै अपार्टमेन्ट लिएर बस्नुभएको रहेछ। म छक्क परेँ। उहाँले के भन्नुभयो भने यहाँका धनाढ्यहरू, खास गरी हाम्रो मारवाडी समुदायका धेरै मान्छेहरू यसरी हामी बाहिर बाहिर अपार्टमेन्ट किनेर बस्छौँ भन्नुभयो। भन्ने बित्तिकै यहाँका नाम चलेका मोडल, कलाकार, विभिन्न सेक्टरका मान्छेहरू त्यसरी बरालिएको मैले देखेको छु। अब उहाँ अपवादमा सती सावित्री पवित्र गङ्गा नुहाएर आएकी त्यस्तै व्यक्तित्व हुनुहुन्छ भने मेरो स्यालुट छ, उहाँलाई अभिवादन छ। तर अब यो के छ भने फेरि फिल्म लाइनको मान्छे भन्ने बित्तिकै हक गर्ने, यताउता गर्ने, यो किस सिस गर्ने, यो सामान्य हुँदो रहेछ त्यहाँ, होइन?
सामान्य
हाम्रो कुनै मुस्लिम समुदायको कट्टरपन्थी सुन्नीसँग गएर उहाँले सेल्फी लिन खोजेको त होइन, तर उहाँले मेरो टच भयो भन्नुभएको छ। अब जहाँसम्म मैले देख्दा फोटो होइन, फोटो हेर्दा त खै अरू कसैले टच गरेको जस्तो मैले देखेँ, त्यहाँ लामाजीलाई देखिनँ।
के लाग्छ हजुर, अन्याय नै भएको छ? हजुर।
अब त्यो क्यामेरामा
लामाजीलाई किन दोष लाग्यो त?
त्यही त उहाँले माफी माग्नुभयो रे, माफी मागेपछि पनि हुँदैन भनेर उहाँले लगेर हिरासत कालकोठरीमा कैद गर्नुभयो।
त्यस्तो गर्न मिल्छ? त्यस्तो गर्न मिल्छ?
नमिल्नु पर्ने हो, नमिल्नु पर्ने हो, उहाँले गर्नुभयो, कानुनको दुरुपयोग भयो भनेर सोच्नु पर्यो।
हजुर हजुर।
अब एउटै उपाय छ, मिरुता बहिनी, सायद मिरुनाले मेरो फोन उठाएको भए म यही कुरा भन्नेवाला थिएँ। जुन चौकीमा तपाईँले उजुरी गर्नुभएको छ, अब त्यो उजुरी झिक्न त अब सिडिओले 3 दिन म्याद थप्ने आदेश दिइसकेपछि मिलेन, 3 दिनपछि गएर सिडिओ साहबसँग कुराकानी गरेर तुरुन्तै साधारण तारिक, धरौटी पनि होइन, साधारण तारिकमा पूर्वा लामाजीलाई रिहा गरियोस्।
तर लामाजीलाई रिहाई गरिएन भने त त्यो हलहरू त पुरै आगलागी हुनसक्छ जस्तो देखिन्छ नि दर्शकहरूले।
होइन, यदि सेटिङकै घटना हो भने पनि भावुक दर्शकले, इमोसनल दर्शक, अब हामीले दर्शकले के पाउने, पक्ष विपक्षमा बाँडिएर झगडा गरेर, तनाव गरेर, लफडा गरेर 2-4 दिन को यो फन्डाले केही फाइदा हुँदैन।
हजुर हजुर हजुर
फाइदा हुनेवाला यही फिल्म टिमलाई हो, यही अलिअलि सोसियल साइटका भिडियोहरू चल्लान् के होला, त्यो बाहेक यसले केही लाभ गर्दैन, नेपाली फिल्मलाई पनि दूषित बनाउँछ। त्यस कारणले गर्दाखेरि म भन्छु, एउटा नेपाली चेलीले आफ्नै एउटा आदिवासी जनजाति मूलवासी समुदायको व्यक्तिलाई, त्यसमा पनि बौद्ध मार्गीलाई पक्राएर केही पनि फाइदा छैन। कुनै त्यस्तो बवाल घटना घटेको पनि होइन, नभए भिडले नि लामालाई के गर्न सक्थ्यो, के हुन सक्थ्यो। त्यसकारण यो साधारण घटनालाई तिल्ला पहाड बनाउने चेष्टा नगरौँ र तपाईँले गएर सिडिओ साहबसँग कुराकानी गरेर अब बढीमा 24 दिनसम्म अनुसन्धान गर्न अभद्र व्यवहारको मुद्दामा पाइन्छ, त्यतिसम्म लफडा किन गर्ने?
हजुर।
तपाईँले गएर उहाँलाई साधारण तारिक, धरौटी पनि होइन, साधारण तारिकमा मुक्त हुने वातावरण बनाइदिनुहोस्।
छोडेन भने के होला?
होइन, अब छुट्छन्, सामान्यतया छुट्ने अवस्था हो। अब छोडेन भने त मैले देखिरहेको छु यहाँ हलमा आगो नलागोस्, हामी त्यो कामना गर्छौँ।
हजुर।
त्यस्तो तोडफोड नहोस्, हिंसा नहोस्, रक्तपात नहोस् र त्यो दुर्भाग्यपूर्ण अवस्था नआओस्।
यसको मतलब मिरुना मगरले चाहिँ गएर चाहिँ लामाजीलाई चाहिँ रिहाई गरिदिनु पर्यो।
रिहा गर्ने इन्भाइरोमेन्ट बनाउनु पर्यो। उहाँले रिहा गर्ने त होइन, रिहा गर्ने सिडिओ अफिसबाट हो।
हजुर।
उहाँले इन्भाइरोमेन्ट बनाउन सक्नुहुन्छ। अब हाम्रो कुरा मिलिसक्यो, सिडिओ साहब धरौटी खोलिदिनु, के अरे साधारण तारिकमा छोडिदिनु भनेर।
तर उहाँ प्रत्यक्ष त भेट्न चाहनु हुँदैन, प्रत्यक्ष उहाँ भेट्न चाहनु हुँदैन मिरुनाजी।
अब के गर्ने त? अब चाहनु पर्यो। अब काँक्रो चोर र मुड्की शास्ति भन्थे गाउँघरतिर, या त चोरीको घटना पनि होइन र खुलेआम उहाँमाथि सरी भनिसकेपछि पनि गएर ज्यादतीपूर्ण तरिकाले हिरासतमा पठाइएको छ।
हजुर,
यो चाहिँ अति नै भयो भनेर दर्शक फायर भएका हुन्।
हस्, thank you so much.
धेरै धेरै धन्यवाद।